हामी तिनजना जोडिएर आयौँ। जोडेर आउँदाखेरि अब रियासा बहिनीको 4-5 महिना अगाडिको कुरा थिए, अब जस्तो कञ्चन बहिनीको आफ्नै समस्या थियो, मेरो आफ्नै समस्या थियो होइन। ती कारणले गरेर हाम्रो उद्देश्य भनेको, कञ्चनको र मेरो उद्देश्य भनेको त उहाँलाई हानि पुर्याउने या उहाँलाई आरोप लगाउने त्यस्तो केही पनि होइन।
ओके।
जिबेशजीले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेका कुरा चाहिँ यदि प्रमाणित भयो भने चाहिँ म जे पनि गर्न तयार छु भनेर भन्नुभएको छ नि, त्योमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यी कुराहरू मैले पटक पटक सरहरूसँग पनि राखेँ होइन। मैले राजीनामा दिइसकेको थिएँ। राजीनामा दिएर पनि मैले पटक पटक सर जिबेश भाइलाई सम्झाइदिनु न भनेर मैले पटक पटक कुरा राखेँ। हुन्छ हामी सम्झाइदिन्छौँ भन्नुभयो। अनि पटक पटक उहाँले चाहिँ धम्क्याउने अनि अब नखेल्न मुद्दा हाल्छु भन्ने, मुद्दा हाल्न तयार छौँ भन्ने गर्दाखेरि अब हामीलाई पनि त अब अन्त नखेल्न दिने भनेर मुद्दा हाल्छु भन्दाखेरि डर लाग्छ। एउटा बुद्धिमान मान्छे, हृदयवान मान्छेले कहिले पनि अर्कालाई नभएको आरोप र व्यक्तिगत इस्युमा एट्याक गर्ने कोसिस गर्दैन, आफ्नो दुःख आफ्नो गल्तीहरू लुकाउनको लागि। प्लिज भाइ, अझै पनि म यही भन्छु। अनि त्यसपछि उसले डाइलग बोल्न सकिसकेपछि उहाँले चाहिँ ढिलो भयो ढिलो भयो भन्नुभयो। अनि ल सबैजना उठबस गर्नुहोस्, त्यसपछि मात्रै म गराउँछु, म बौला हुँ, बौलासँग काम गर्न गाह्रो छ, ल तपाईँ पनि आउनुहोस् दिदी, काम उठबस नगरेसम्म म गराउँदिनँ, 12 बजी रातिसम्म म।
कतिजनालाई चाहिँ उठबस चाहिँ गराउनु भयो तपाईँहरूले?
तिनजनालाई
कति समयसम्म चाहिँ उठबस?
10 चोटि भन्नुभएको थियो, 10 चोटि उठबस गराउनु भएको
10 चोटि।
भनेपछि तपाईँहरू सुटिङमा चाहिँ यो कन्टिन्यू नै हुने गर्थ्यो।
थियो। हाम्रो कञ्चन बहिनीको कुरा, कति व्यक्तिगत कुराहरू उहाँहरूले आफूले पनि भन्नुहुन्छ होला र कतिपय प्रमाणहरू उहाँसँग होला, कति नहोला होइन। र म के पनि भन्न चाहन्छु भने कसैले उसले चाहिँ मलाई यस्तो गर्छ अनि भोलिको दिनमा मलाई प्रमाण चाहिन्छ भनेर उसले चाहिँ मोबाइलले पहिले खिचेर राखेको हुँदैन होइन। र ती त सुटिङको बेलामा भएका कुराहरू हो, अनि त्यस कारणले त्यो प्रमाणहरू जुटाउन चाहिँ गाह्रो नै हुन्छ होला। र अरू विषयमा प्रमाणहरू जस्तै केही केही प्रमाणहरू छ भन्दै हुनुहुन्छ उहाँले, उहाँलाई अप्ठ्यारो परेको कुराहरूको प्रमाण छ भन्दै हुनुहुन्छ, पक्कै पनि जानकारी आउँछ होला। र
त्यसो भने यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ? कि यो अदालतमै जान्छ यो मुद्दा?
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत अनि नमस्कार। म हुँ प्रतिना र पछिल्लो समय निकै भाइरल भइरहेको जुन कलेज नेपालबाट आइरहेको आजकलको लभ निकै विवादित बनेको छ। तपाईँ हाम्रो फेभरेट आजकलको लभ अहिले विवादित बनेर दुई समूह विभाजन भएको छ। सो एक आपसमा दुई समूह विभाजन भएर एक आपसमा आरोप र प्रत्यारोप लगाउने काम भइरहँदा चाहिँ खासमा चाहिँ के भएको हो त यसभित्र चाहिँ यो कुरामा पुष्टि गर्नको लागि हामीसँग हुनुहुन्छ झ्यामपुतली आमा, जुन तपाईँले कलेज नेपालमा एउटा आमाको रोलमा देखिरहनु भएको थियो, युगज्योति क्रियाशील हुनुहुन्छ। खासमा वास्तविकता के हो र यो केस कहाँ पुग्दैछ र के हुँदैछ त यो बारे हामी उहाँसँग जानकारी लिन्छौँ। आउनुहोस्, फर्स्टमा हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
ओके। पछिल्लो समयमा चाहिँ तपाईँहरूको मिडियामा होइन जुन एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको कलेज नेपालबाट प्रसारित आजकलको लभ चाहिँ एकदमै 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 राम्रो बन्डिङ भएको टिम चाहिँ दुई भागमा विभाजित भएर एक अर्कालाई आरोप प्रत्यारोप लगाउने कामहरू भइरहेको थियो। सो अहिले पछिल्लो समयमा चाहिँ के हुँदैछ, थोरै हामीलाई अपडेट दिनुहोस्।
अब अहिले पछिल्लो समयमा जस्तै उहाँलाई भनिएका कुराहरू चाहिँ होइन भनेर जसरी उहाँले कुराहरू राख्नुभयो, अहिले अब हामीहरू पनि म पनि त्यसै गरेर आफ्नो कुराहरू राख्नुको लागि मिडियाको सहयोग लिएको छु। यस मतलब मिडियाको सहयोग लिनुको अर्थ यो होइन कि उहाँलाई एकदमै नराम्रो आरोप लगाएर गिराउन खोजेको चाहिँ होइन, ताकि दर्शकहरू जो एकदमै भ्रमित हुनुहुन्छ र उहाँहरूलाई हामीप्रति जुन दुःख लागेको छ, एउटा सबैभन्दा पहिला कुरा त टिम फुटेको कुरा, टिम फुट्दाखेरि हामीलाई पनि दुःख लागेको छ र म स्वयंलाई पनि दुःख लागेको छ। हिजोको दिनमा त्यति राम्रो भइरहेको एउटा काम राम्रो भइरहेको थियो, सबैले माया गरिराख्नु भएको थियो झ्यामपुतली आमा भनेर होइन। काम गर्दा गर्दै अचानक केही कारणहरूले हामी छुट्यौँ। छुट्यौँ भन्दा पनि मैले राजीनामा दिएको थिएँ, किनभने यहाँभन्दा धेरै अगाडि पनि कुराहरू आइसकेको थियो र सामान्य किसिमका गालीहरू भए त सहन पनि सकिन्थ्यो र एकपटक भए सहन सकिन्थ्यो, तर उहाँको व्यक्तिगत तनावका कारण र सामान्य अर्काले सुनाएको आधारमा, कुरा लगाएको आधारमा उहाँ चाहिँ मसँग रिसाएर गाली गर्दाखेरि, सबैको अगाडि गाली गर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्थ्यो। किनकि मभन्दा अलिकति एजमा सिनियर हाम्रो चन्द्र सर पनि हुनुहुन्थ्यो, मभन्दा जुनियर बहिनीहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि पटक पटक गाली गर्ने, अनि जस्तै 12-1 बजी उहाँहरू सुटमा ढिलो आउनुहुन्थ्यो। ढिलो आउँदाखेरि चाहिँ म चाहिँ कहिले पनि ढिलो पुग्थिनँ। किन ढिलो पुग्थिनँ भने त्यो स्वयं सुट भनेको मेरै घरमा, मेरै घरको छेउमा हुन्थ्यो। मेरै घरको छेउमा भएको हुँदाखेरि म जहिले पनि त्यहीँनिर हुन्थेँ। म अलरेडी त्यहीँनिर हुने भएको हुनाले म कहिले पनि ढिलो हुन्थिनँ। र रह्यो उहाँले स्क्रिप्ट नपढ्ने भन्ने कुराहरू गर्नुभयो। म सधैँ आफ्नो कामप्रति एकदमै सिन्सियर थिएँ। म आफ्नो जिम्मेवारी एकदमै मजाले नै निभाइराखेको थिएँ र उहाँले मलाई गाली गर्नुभएको कारण भनेको चाहिँ स्क्रिप्ट नपढेर हो। र उहाँले पनि पहिले इन्टरभ्यूमा पनि उहाँले पनि भन्नुभएको छ, एक टेकमै ओके, र मैले अभिनय के राम्रो छु भन्दाखेरि वाओ भन्नुभएको छ होइन। र उहाँको म प्रतिको रिसहरू, जुन म प्रतिको रिस पोख्नुभयो जायज रहेछ भन्ने कुरा कहाँबाट थाहा पाएँ भने बिचरा उहाँलाई त मेरा कुराहरू थाहा नै रहेनछ। ती दुई बहिनीहरूले यसरी झुटो एउटा, हुन त उहाँ बहिनीहरूको ठाउँमा भएको भए पनि म पनि त्यही गर्थेँ, किनकि आफूलाई अवसर पाइन्छ भने, अलिकति आफ्नो स्यालेरी बढ्छ भने पक्कै म पनि आफ्नो फाइदाको लागि अरूको बारेमा थोरै झुट त थियो नि, के थियो र, थोरै झुट बोल्नलाई त केही सामान्य कुरा हो मिडियामा। त्यस कारणले आफ्नो अवसरको लागि त्यसरी झुट बोलेर र अवसरको लागि र जिबेश भाइलाई चाहिँ नभएका कुराहरू लगाइदिएर उचालिदिएर जुन किसिमले गर्नुभयो, म उहाँप्रति एकदमै दुखी छु। मैले उहाँलाई म्यासेज पनि पठाएँ, मैले तपाईँबाट यो अपेक्षा गरेको थिइनँ बहिनी भनेर, तर रिप्लाई गर्नु भएन। ठिकै छ बहिनी, मलाई तपाईँप्रति गुनासो छैन, किनभने तपाईँको एज पनि काँचो छ, सानो उमेरको मान्छे, केही बोल्नु अघि तपाईँले पनि सोच्नु भएन, मलाई दुःख लागेको छैन। र अर्को कुरा जिबेश भाइ, मैले तपाईँहरूलाई मिडियामा एकदमै नराम्रो बनाउनको लागि अथवा तपाईँको सो फ्लप होस् भन्ने हिसाबले या अरू कोही माथि चढोस् भन्ने हिसाबले कुनै पनि हिसाबले मैले त्यो भनेको थिइनँ। किनकि म यति चाहन्थेँ, जब त्यहाँबाट मलाई नराम्रो भयो, त्यहाँबाट म खेल्न सक्दिनँ भन्ने वातावरण बन्यो, मैले छोड्छु भने, छोड्छु भनिसकेपछि मैले राजीनामा दिएँ। राजीनामा दिइसकेपछि उहाँहरूले चाहिँ
खासमा यो कामै छोड्नुको कारण चाहिँ त्यही गाली खाएको कारण हो कि अरू पनि केही थियो?
अब अरूको चाहिँ अन्य अन्य फरक फरक विषय छन्, जस्तै रियासा बहिनीको फरक छ, मेरो फरक छ, कञ्चनको फरक छ, मेरो चाहिँ यति थियो। र जिबेश भाइले मलाई जुन गाली गर्नुभएको थियो, उहाँले पटक पटक मलाई सरी पनि भन्नुभयो, दिदी मलाई पनि एउटा मात्रै काम हुँदैन, मेरो अन्त पनि काम हुन्छ, अनि तनाव हुन्छ, म 12-1 बजी बजेर एडिट गर्नुपर्ने हुन्छ, मलाई निद्रा पुगेको हुँदैन, ती कामका तनावहरूले गरेर पनि मैले तपाईँसँग झोकिएको हुन्छु, तर तपाईँलाई मैले त्यस्तो नराम्रो हिसाबले मैले झोकेको होइन, यदि तपाईँको मन दुखेको भए सरी भन्नुहुन्थ्यो होइन। अनि अब चाहिँ तपाईँलाई रिस उठ्यो भने मलाई पर्सनल गाली गर्नु है भाइ, सबैको अगाडि मलाई पनि लाज लाग्छ, मान्छेले मेरो छिमेकीहरूले सुन्छन् भन्दाखेरि हुन्छ भन्नुहुन्थ्यो। अनि फेरि अर्कोचोटि सुट भयो, उहाँलाई बल्ल पछिल्लो उहाँको इन्टरभ्यू पछि थाहा पाएँ उहाँलाई अरूले नभएका कुराहरू लगाइदिँदो रहेछन्। भाइ प्लिज, मैले तपाईँप्रति कुनै पनि त्यस्तो नराम्रो मनसायले तपाईँलाई नराम्रो होस् भन्ने मनसायले गरेको छैन। आज पनि तपाईँलाई मैले त्यही सम्मान गर्छु जुन सम्मान गर्थेँ, र अझै पनि भन्छु मलाई उहाँलाई मुद्दा पनि हाल्नु छैन। र मेरो त साँच्चै भन्नुपर्दाखेरि मुद्दा हाल्ने केस पनि होइन, मात्रै म आएको भनेको मिडियामा आएको भनेको किनभने मैले अफिसमा कुरा राखेँ, पटक पटक भाइले मलाई अन्त नखेल्नु, अन्त खेल्न नदिनु, अनि मिडियामा गएर जस्तै मिडिया हबमा अनि अन्य ठाउँमा गएर युगज्योति दिदीलाई नराख्नु भनेर धम्काउने गर्नुभयो र मलाई पनि तपाईँ अन्त खेल्नुभयो भने मुद्दा हाल्छु भन्ने जस्तो कुराहरू गर्नुभयो।
भनेपछि तपाईँले जुन एउटा आजकलको अभिनय गरिसकेपछि त्यो छोडेर अथवा त्यो सँगसँगै अरू कुनै टेलिसिरियलहरू गर्न नपाउनु भयो?
त्यो सँगसँगै थिएन, मलाई अफर चाहिँ आएको थियो, भन्दा त्यो खेल्दा खेल्दै पनि अफर आएको थियो, तर मैले यता खेल्दा खेल्दै भाइसँग खेल्दा खेल्दै पक्कै पनि मैले उहाँलाई धोका दिएर अन्त जान चाहिनँ, मैले गइनँ पनि उहाँसँग खेल्दासम्म। र अर्को कुरा के भने यी कुराहरू मैले पटक पटक सरहरूसँग पनि राखेँ होइन, मैले राजीनामा दिइसकेको थिएँ, राजीनामा दिएर पनि मैले पटक पटक सर जिबेश भाइलाई सम्झाइदिनु न भनेर मैले पटक पटक कुरा राखेँ, हुन्छ हामी सम्झाइदिन्छौँ भन्नुभयो। अनि पटक पटक उहाँले चाहिँ धम्क्याउने अनि अब नखेल्न मुद्दा हाल्छु भन्ने, मुद्दा हाल्न तयार छौँ भन्ने गर्दाखेरि अब हामीलाई पनि त अब अन्त नखेल्न दिने भनेर मुद्दा हाल्छु भन्दाखेरि डर लाग्छ, तनाव हुन्छ, हामीले पनि केही गर्नु छ, प्रगति गर्नु छ र व्यक्तिगत दुश्मनी के नै थियो र हामीले उहाँलाई किचड उछाल्नलाई। र दर्शकवृन्दहरूले के पनि बुझिदिनु भने कुनै पनि आक्षेपहरू मैले झुटा आक्षेपहरू लगाएको छैन र जिबेश भाइ स्वयंले भन्नुभएको छ कान समातेर उठबस गर्न लगाएको हो भन्नुभएको छ। मेरो पनि त्यही हो, तपाईँले मलाई कान समातेर उठबस गर्न लगाउनु भयो, सरी भन्नुभयो, मैले पनि माने, तपाईँको सरी स्वीकारेँ। तर सरी स्वीकारेर यसको मतलब यो होइन कि आगामी दिनमा पनि फेरि म त्यही गाली खाउँ, त्यही कान समातेर उठबस गरौँ, ती कुराहरू गाह्रो भएको हुनाले पनि अब चाहिँ म गर्न सक्दिनँ भनेर मैले लिखित रूपमा राजीनामा दिएँ। र उहाँले के भन्नुभएको छ भने राजीनामा टेबलमा फ्याँकेर गएको भन्नुभएको छ। टेबलमा फ्याँकेर गएको होइन, त्यहाँ हाम्रो शैलेन्द्र सर हुनुहुन्छ, उहाँलाई चाहिँ बकाइदा दिएर जाँदाखेरि उहाँले सरसर्ती हेर्नुभयो हाम्रो राजीनामा। राजीनामामा चाहिँ जिबेश सिंह गुरुङ भाइ, निर्देशक जिबेश सिंह गुरुङ भाइले चाहिँ उहाँले चाहिँ यस्तो यस्तो गर्नुभएको हुनाले, सार्वजनिक ठाउँमा गाली गर्नुभएको हुनाले, व्यवहारहरू घृणित व्यवहार गर्नुभएको हुनाले राजीनामा दिन चाहन्छु भनेको थिएँ। र उहाँहरूको इच्छा के थियो भने त्यो राजीनामामा चाहिँ उहाँको गल्तीहरू नलेखाएर मेरो आफ्नै स्वेच्छाले मेरो अन्य कामले गर्दाखेरि चाहिँ छोड्न चाहेको भन्नुहोस् भन्नुभएको थियो होइन। त अनि बरु तपाईँले त्यो अर्को निवेदन लेखेर दिनु भने हामी चाहिँ यहाँ तपाईँलाई अर्को कार्यक्रम चलाउने अवसर दिन्छौँ, कलेज नेपालसँग तपाईँको कुनै पनि रिस्पी होइन भनेर बारम्बार भन्नुभयो। तर जुन कुरा वास्तविक हो, मैले एउटा अवसर पाउनको लागि त्यो वास्तविक कुरालाई मेटाएर मैले कसरी त्यो ठाउँमा अवसरको लागि मैले वास्तविक कुरा मेटाउँ त? मैले अर्को निवेदन दिन मानिनँ। अर्को निवेदन दिन नमानिसकेपछि अनि उहाँले चाहिँ आफ्ना गल्तीहरू छोप्नको लागि बहिनीहरू लिएर आउनुभयो होइन, मैले अघि पनि भने। र विभिन्न उहाँले चाहिँ आफ्नो गल्तीहरू छोप्नको लागि व्यक्तिगत इस्युहरू उठाउनुभयो। त्यो एकदमै सायद एउटा बुद्धिमान, तपाईँ अर्काको प्रगति चाहनुहुन्थ्यो र अर्कालाई दुःख नहोस् भन्ने चाहनुहुन्थ्यो भने सबैको आफ्नो व्यक्तिगत कुराहरू हुन्छ होइन, र त्यो कतिसम्म सत्य र कतिसम्म झुट भन्ने कुराहरू हुन्छ। ती कुराहरू झुट, सानो कुरालाई बङ्ग्याएर झुट बनाइदिएर होइन त्यसरी लिएर आउनु पनि हुँदैन। जस्तै हाम्रो कञ्चन बहिनीको विषयमा पनि उठ्यो, उसको व्यक्तिगत कुराहरू हुन्, गर्लफ्रेन्ड कसको हुँदैन होला अहिलेको जमानामा होइन, र स्वयं सबैको हुन्छ नि, सबैको हुन्छ। तर व्यक्तिगत घुम्न गयो, खान गयो, डुल्न गयो, त्यस्ता कुराहरू चाहिँ उठाउनु हुँदैन थियो। जस्तो तपाईँलाई हामीले यदि तपाईँलाई लाग्यो त्यो झुटै आरोपै हो भन्ने लागेको थियो भने त्यो विषयलाई मात्रै उठान गर्नुभएको भए हुन्थ्यो। एउटा बुद्धिमान मान्छे, हृदयवान मान्छेले कहिले पनि अर्कालाई नभएको आरोप र व्यक्तिगत इस्युमा एट्याक गर्ने कोसिस गर्दैन आफ्नो दुःख, आफ्नो गल्तीहरू लुकाउनको लागि। प्लिज भाइ, अझै पनि म यही भन्छु, तपाईँसँग हाम्रो कुनै पनि रिस्पी छैन, हाम्रो कुनै पनि रिस्पी छैन। हामी मात्र यति हो, तपाईँलाई मुद्दा पनि हाल्न चाहँदैनौँ र तपाईँलाई मैले चाहिँ पर्सनल कुनै पनि नभएका आरोपहरू लगाएको छैन, ब्लेमहरू गरेको छैन। किनकि जे हो जति हो, हिजोको दिनमा पनि त्यही बोलेँ, राजीनामा पत्रमा पनि मैले त्यही बोलेको छु र त्योभन्दा मेरो कुनै पनि फरक हो। तपाईँले मलाई आरोपहरू लगाउनु हो भने तपाईँलाई डुबाउनको लागि अथवा मेरो गल्ती छोप्नको लागि म कहिले पनि तपाईँलाई अन्य नभएका झुटहरू म तपाईँको टाउकोमा थुपार्दिनँ, किनभने ममा त्यो पन छैन। कसैलाई आफ्नो गल्ती लुकाउनको लागि मैले चाहिँ कसैमाथि चाहिँ नभएका कुराहरू, दागहरू लगाउन म चाहदिनँ।
हजुर, यस्तो दर्शकको तपाईँहरू फुटेकोमा एकदमै गुनासो त छ नै, उहाँहरूले पनि कमेन्टमा तपाईँहरूले पनि पढिरहनु भएको होला। फेरि कलेज नेपालको टिम एक भएको हेर्न चाहन्छौँ, फेरि पनि आजकलको लभमा हामी त्यही टिमलाई चाहन्छौँ भनेर धेरै जसो हाम्रो दर्शकहरूको गुनासोहरू आइरहेको छ। र अर्को प्रश्न पनि के रहेको छ भने गाली गर्दैमा टिम नै फुट्नुपर्ने के आवश्यक छ र भन्ने पनि धेरै दर्शकहरूको गुनासो छ नि।
हो, एकदमै ठिक कुरा भन्नुभयो। गाली गर्दैमा टिम नै फुट्नु पर्थेन, पक्कै पनि फुट्नु पर्थेन, तर एकचोटिको गाली र एकचोटिको त्यो तनावहरू भएको भए मैले पनि छोड्थिनँ। योभन्दा 2 महिना अगाडि पनि मैले छोड्ने निर्णय गरेको थिएँ। त्यो कुरा भइसकेपछि जिबेश भाइ म सक्दिनँ, किनकि तपाईँको तनावहरू सहेर म गर्न सक्दिनँ भन्दाखेरि उहाँले आफै पनि भन्नुभएको छ, सरी दिदी अब मबाट यस्तो गल्ती हुँदैन, तपाईँलाई मेरो कारणले मन दुखेको भए मैले तपाईँको मन दुखाएँ, सरी, अब चाहिँ हुँदैन दिदी, मन नदुखाउनुहोस् भन्नुभयो। र त्यो गल्ती दोहोरिएर 4-5 पटक गल्ती दोहोरियो, दोहोरिसकेपछि उहाँले 4-5 पटक सरी भन्नुभयो। अन्तिम पटक चाहिँ उहाँले सबैको अगाडि टेबल ठट्टाएर खाट ठट्टाएर गाली गरिसकेपछि म आँसु आयो, म थाम्न सकिनँ, रोएँ। त्यसपछि मैले त्यतिखेरै निर्णय गरेँ कि अब म खेल्दिनँ भनेर। अनि त्यसपछि मैले राजीनामा लेखेर दिएँ। राजीनामा लेखेर दिइसकेपछि उहाँहरूले धेरै फकाउनु भयो। पर्सनल मेरो मम्मीलाई फोन गरेर पनि युगज्योति र कञ्चनलाई चाहिँ म स्कुटी किनिदिन्छु अफिसको तर्फबाट भन्ने कुराहरू गर्नुभयो। अनि स्यालेरी दिदीले जति भन्नुहुन्छ त्यति म बढाइदिन्छु भन्ने कुराहरू गर्नुभयो। दर्शकवृन्द, एउटा कुरा के याद राख्नु भने, यहाँले के बुझिदिनु भने, यदि म साँच्चै नै त्यति नराम्रो कलाकार भएको थिएँ भने र म कुनै फाइदाको लागि काम गर्थेँ भने एउटा स्कुटी, मजाले स्कुटी कति पर्छ नयाँमा यहाँहरूले बुझ्न सक्नुहुन्छ, नयाँ स्कुटी अनि जति मन लाग्यो त्यति स्यालेरी बढाइदिनु हुन्थ्यो भने र नाम पनि झ्यामपुतली आमा भनेर चम्किएको थियो भने के कारणले छोड्थेँ होला र मैले?
त्यसो भए चाहिँ तपाईँ चाहिँ जिबेशजीबाट चाहिँ तपाईँ पीडित हुनुभएको हो आजको डेटमा, त्यो चाहिँ स्वीकार्नुहुन्छ तपाईँ?
म पीडित भन्दा पनि उहाँले जुन गरेका व्यवहारहरू थिए ती व्यवहारहरू मैले एकदमै सहन सकिनँ।
अपाच्य लाग्यो तपाईँलाई?
हजुर, अपाच्य नै लाग्यो, किनभने बिना गल्ती बिना कारण मैले स्क्रिप्ट पढ्न नसकेर अथवा मैले डाइलग बिराएर पनि उठबस गर्नु परेको होइन, होइन।
हजुर हजुर
उहाँहरू 12 बजी आउनुभयो अनि त्यसपछि हाम्रो कञ्चन बहिनीको बेलामा कञ्चन बहिनीलाई चाहिँ स्क्रिप्ट देखाउनु भएन, उहाँले डायलग के बोल्ने भनेर दिनु भएन, आफै बोल, जे जे मन लाग्छ आफै बोल भनिसकेपछि उहाँ कञ्चन बहिनीले त अब त्यो स्क्रिप्टमा के के बोल भन्ने कुरा जसले स्वयं स्क्रिप्ट लेख्नु भएको छ उहाँले त बिर्सिनुहुन्छ के पछि के डायलग छ भनेर, उहाँले त पल्टाएर हेर्नुहुन्छ भने बिचरा कञ्चन बहिनीलाई सबैको डायलग त कहाँबाट याद हुन्थ्यो र।
हजुर हजुर हजुर।
अनि त्यसपछि उसले डायलग बोल्न सकिसकेपछि उहाँले चाहिँ ढिलो भयो ढिलो भयो भन्नुभयो। अनि ल सबैजना उठबस गर्नुहोस्, त्यसपछि मात्रै म गराउँछु, म बौला हुँ, बौलासँग काम गर्न गाह्रो छ, ल तपाईँ पनि आउनुहोस् दिदी, काम उठबस नगरेसम्म म गराउँदिनँ, 12 बजी रातिसम्म म
कतिजनालाई चाहिँ उठबस चाहिँ गराउनु भयो तपाईँहरूले?
3जनालाई
कति समयसम्म चाहिँ उठबस गर्नु?
10 चोटि भन्नुभएको थियो, 10 चोटि उठबस गराउनु भएको
10 चोटि।
भनेपछि तपाईँहरू सुटिङमा चाहिँ यो कन्टिन्यू नै हुने गर्थ्यो यस्तो?
थियो। होइन, सधैँ चाहिँ होइन, सधैँ उठबस गराउनु हुन्थेन। मैले फेरि उहाँलाई आफू जोगिनको लागि झुटो आरोपहरू लगाउने ममा त्यो बानी छैन, म उहाँलाई झुटो आरोप चाहिँ लगाउँदिनँ। उठबस गराउनु भएको चाहिँ एकचोटि हो होइन, तर सबै भाइ बहिनीहरूको अगाडि, मेरो छिमेकीको अगाडि, उहाँहरूको अगाडि पनि त मलाई लाज भयो नि त होइन। मेरो आफ्नै पनि नाम छ, योभन्दा अगाडि पनि त मैले मेरो हेर्नुहुन्छ भने तपाईँहरूले यदि चाहनुहुन्छ भने, अनि धेरैजनाले के भन्नुभएको छ भने घरमा बसेर लुकेर बसिराखेकोले एकैचोटि जिबेशले अवसर दिनुभयो भनेर, कृपया मलाई ती कुराहरू एकदमै झुटा हुन्। यहाँले हेर्न सक्नुहुन्छ भने मैले 12-13 वर्षको उमेरबाट मैले सङ्घर्ष गरेको कलाकारिता लाइफमा, र मेरो इन्टरभ्यूहरू पनि यहाँले हेर्न सक्नुहुन्छ नेपालगञ्जबाट र यहाँको कान्तिपुर पत्रिकाहरूबाट पनि मेरो 14 वर्षको उमेरबाटै मेरो इन्टरभ्यूहरू निस्केको थियो। किनभने मेरो सङ्घर्ष भनेको सानैदेखिको थियो र 70 वर्षसम्मको उमेरसम्म म अभिनय गर्छु भन्ने मेरो चाहना हो र यहाँसम्म आएँ। यहाँले माया गरिदिनु भयो, सायद यहाँले माया नगरिदिनु भएको भए, मन नपराइदिनु भएको भए आज म यहाँहरूसम्म चिनिन्थिनँ होला। म यहाँहरूप्रति आभारी छु, एकदमै आभारी छु। र हाम्रो नम्रता भट्टराई दिदीले जहाँ चिनाउनु भयो उहाँप्रति पनि एकदमै आभारी छु। अनि जिबेश भाइले मलाई उहाँप्रति गुनासोहरू कुनै पनि होइन, भाइ मलाई अन्त पनि काम गर्नु छ, किनकि अब तपाईँसँग बसेर काम गर्न सक्ने वातावरण रहेन, त्यस कारणले तपाईँसँग मेरो व्यक्तिगत रिस पनि केही पनि छैन, दुश्मनी पनि केही पनि छैन, प्लिज अन्त काम गर्न चाहन्छु, मुद्दा हाल्छु भनेर मलाई चाहिँ नतर्साउनु होला र अन्त पनि युगज्योतिलाई नराख्नु होला, नत्र तपाईँहरूलाई मुद्दा हाल्छु भनेर चाहिँ नभनिदिनु होला। किनकि तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु, हिजोको दिनसम्म मिलेर काम गऱ्यौँ। आशा छ भोलिको दिनमा यदि केही गरेर होइन हामीले आफ्नो गल्ती महसुस गरेर फेरि सम्झौतामा आयौँ भने हामी आगामी दिनमा पनि फेरि काममा आउन सक्छौँ होइन। मेरो इस्यु भनेको त धेरै ठुलो कुरो होइन।
भनेपछि यदि तपाईँहरूको काम गर्न सक्ने वातावरण मिल्यो भने फेरि त्यो टिम एक हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
अब मेरो केसमा चाहिँ उहाँले अब सरी भन्नुहुन्छ भने त मेरो केस भनेको त धेरै ठुलो कुरै होइन नि।
हजुर
अस्ति चाहिँ हामी तिनजना जोडिएर आयौँ, जोडेर आउँदाखेरि अब रियासा बहिनीको 4-5 महिना अगाडिको कुरा थिए, अब जस्तो कञ्चन बहिनीको आफ्नै समस्या थियो, मेरो आफ्नै समस्या थियो होइन।
हजुर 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 हजुर
ती कारणले गरेर हाम्रो उद्देश्य भनेको, कञ्चनको र मेरो उद्देश्य भनेको त उहाँलाई हानि पुर्याउने या उहाँलाई आरोप लगाउने त्यस्तो केही पनि होइन।
हजुर।
हामी आफ्नो काम गर्न चाहन्छौँ, उहाँबाट पनि अझ भएन भनेर सपोर्ट गरिदिनुहोस् बरु हामीलाई होइन। किनभने हामीले अभिनय गर्न सक्छौँ भन्ने क्षमता थाहा छ। यहाँले जिबेश भाइले पहिला पनि भन्नुभएको थियो, दिदी तपाईँलाई मैले मेन राख्नुको कारण तपाईँले कुनै टेक खानु हुँदैन, एकचोटिमै तपाईँको सर्ट ओके हुन्छ र तपाईँमा यस्तो क्षमता छ, अरू भनेको एउटा रोल मात्रै निभाउन सक्छन्, तर तपाईँ बुढी पनि बन्न सक्नुहुन्छ, बच्चा पनि बन्न सक्नुहुन्छ, आमा पनि अधवैसी पनि बन्न सक्नुहुन्छ। ती धेरै प्रतिभाहरू क्षमताहरू भएको हुनाले तपाईँले मैले यसमा लिएको हो। किनकि अरूलाई राख्दाखेरि धेरै टेक खाइदिन्छन् दिदी, तर तपाईँले एकचोटिमै सर्ट ओके गर्नुहुन्छ। त्यस कारणले र तपाईँले आँसु पनि वास्तविक निकाल्नुहुन्छ अभिनय गर्दाखेरि भन्ने कुराहरू गर्नुभयो होइन। अनि तपाईँ म गर्व गर्नुहुन्थ्यो उहाँले, भगवान्ले तपाईँ जस्तो कलाकार मसँग भेटाइदिनु भयो भनेर एकदमै खुसी हुनुहुन्थ्यो। जुन बेलामा चाहिँ उहाँले भन्नुहुन्थ्यो रियासाले मलाई धोका दिएको बेलामा, रियासाले यस्तो दुःख दिइराखेको बेलामा भगवान्को कृपाले आज रियासा नभए पनि रियासाको ठाउँमा तपाईँले एकदमै राम्रो अभिनय गरिदिनु भयो भनेर उहाँ चाहिँ धेरै पटक भन्नुहुन्थ्यो। मलाई पनि खुसी लाग्थ्यो, किनकि भाइकै कारणले गरेर यत्रो अवसर पाएँ। म भाइ अझै पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। व्यक्तिगत दुश्मनी केही पनि छैन, अझै पनि तपाईँ पनि काम गर्नुहोस्, हामी तपाईँलाई आक्षेपहरू केही पनि नभएका आक्षेपहरू लगाउँदैनौँ, जे जति कुरा हो यति नै हो। धन्यवाद।
ओके,
जिवेशजीले चाहिँ तपाईँहरूले भनेका कुरा चाहिँ यदि प्रमाणित भयो भने चाहिँ म जे पनि गर्न तयार छु भनेर भन्नुभएको छ नि, त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, म सबैभन्दा पहिला कुरा दर्शकहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने मैले जुन कुराहरू मेरो गुनासोहरू पोखेको थिएँ ती कुराहरू झुटा होइनन्। सायद यहाँहरूले भाइको इन्टरभ्यूबाट पनि थाहा पाइसक्नु भएको होला, उहाँले मलाई एकपटक होइन 5 पटक सरी भन्नुभएको छ र सरी भनेर पनि फेरि त्यही किसिमको व्यवहारहरू दोहोरिएको हुनाले मैले गर्न नचाहेको र मैले अन्य विषयमा मैले कुनै पनि आरोप लगाएको छैन र मलाई लाग्छ यसमा मैले प्रमाण दिनुपर्ने आवश्यकता छैन, किनकि उहाँले आफै भनिसक्नु भएको छ सरी भने भनेर। र रह्यो हाम्रो कञ्चन बहिनीको कुरा, कति व्यक्तिगत कुराहरू उहाँहरूले आफूले पनि भन्नुहुन्छ होला र कतिपय प्रमाणहरू उहाँसँग होला, कति नहोला होइन। र म के पनि भन्न चाहन्छु भने कसैले उसले चाहिँ मलाई यस्तो गर्छ अनि भोलिको दिनमा मलाई प्रमाण चाहिन्छ भनेर उसले चाहिँ मोबाइलले पहिले खिचेर राखेको हुँदैन होइन। र ती त सुटिङको बेलामा भएका कुराहरू हो, अनि त्यस कारणले त्यो प्रमाणहरू जुटाउन चाहिँ गाह्रो नै हुन्छ होला। र अरू विषयमा प्रमाणहरू जस्तै केही केही प्रमाणहरू छ भन्दै हुनुहुन्छ उहाँले, उहाँलाई अप्ठ्यारो परेको कुराहरूको प्रमाण छ भन्दै हुनुहुन्छ, पक्कै पनि जानकारी आउँछ होला। र
त्यसो भने यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ? के यो अदालतमै जान्छ यो मुद्दा? त्यो भएको हिसाबले?
अब यस्तो मैले भन्नुपर्दाखेरि हामीले अदालतमा जानुपर्ने आवश्यकता छैन। हामी कुनै मुद्दा मामिला गरेर हार र जित भन्ने कुरा गर्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर काम गर्न चाहन्छौँ र उहाँको पनि स्वतन्त्र भएर प्रगति गर्नुभएको र अझै प्रगति होस् भन्ने कामनाका साथ हामीलाई पनि काम गर्न दिनुहोस्, मुद्दा मामला गर्नु छैन र व्यक्तिगत दुश्मनी पनि छैन भन्दै अनुरोध गर्छु। धन्यवाद।
र अबको प्लान चाहिँ के छ यहाँहरूको?
अबको प्लान भनेको हामी सङ्घर्ष गर्दैछौँ। हाम्रो यात्रा भनेको यही सङ्घर्ष नै हो। कलाकारिता लाइनमा हुनसक्छ हिजोको दिनमा माया गरिदिनु भएको थियो र बिचमा अन्तर्वार्ताहरू सुनिसकेपछि कति भ्रममा परेर धेरैजनाहरू भ्रममा परेर गाली गर्नुभएको छ। हुनसक्छ भोलिको दिनमा ती भ्रममुक्त भएर हामीलाई फेरि माया गर्न सक्नुहुन्छ। आशा गर्छु ती भ्रममुक्त भएर फेरि भोलिको दिनमा हामी काम गर्छौँ, त्यो कामलाई पनि माया गरिदिनुहोस् भन्ने चाहन्छौँ। किनकि यहाँहरूको माया बिना, यहाँहरूको सपोर्ट बिना त हामी सधैँ अपुरो नै छौँ नि, होइन र?
हस्, thank you.